धन्यवाद यहाँहरू सबैलाई। यसका श्री ज्ञानबहादुर विश्वरालज्यूलाई स्वागत मन्तव्य।
सचिव एवं रत्ननगर उद्योग वाणिज्य संघका महासचिव देवेन्द्र कुमार श्रेष्ठज्यू। 2072 सफल पार्न विभिन्न वेशभूषा, बाजागाजा, नृत्य सहित मञ्चमा आसीन छु। रत्ननगर महोत्सव 2064 सफल पार्ने क्रममा परेवाकोट दुर्घटनामा दिवंगत हुनुभएका पूर्व कार्य समिति
मुलुकको आन्तरिक व्यापार, व्यवसाय तथा निर्यात प्रवर्धनमा समेत यस्तो महोत्सव निकै उपयोगी हुन सक्दछ। रत्ननगर नगरीको आर्थिक विकासमा मात्रै नभई समग्र मुलुकको आर्थिक विकास नै यो मेलाले सकारात्मक सन्देश र ऊर्जा प्रदान गर्ने मैले विश्वास लिएको छु।
पूर्वी चितवनको रत्ननगर र समग्र चितवनको आर्थिक सम्भावनाहरूको खोजी एवं प्रवर्धन गर्दै चितवनको सांस्कृतिक, सामाजिक र ऐतिहासिक धरोहरको प्रवर्धन र सम्वर्धनमा रत्ननगर महोत्सवले विशिष्ट र दूरगामी महत्व बोकेको छ। प्रत्येक 2 वर्षको अन्तरालमा हुने यस्तो महोत्सवले चितवनको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र अन्य आर्थिक महत्वका क्षेत्रहरूलाई वैज्ञानिक उत्पादन प्रणालीसँग अभिमुखीकरण गराउँदै आधुनिकीकरणको दिशातर्फ लैजाने प्रमुख उद्देश्य लिएको छ। आदरणीय उपस्थित महानुभावहरू, रत्ननगर उद्योग वाणिज्य संघ पूर्वी चितवनका समग्र उद्योगिक
ज्यूलाई ब्याज वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम राष्ट्रिय गान बजाइदिनु।